दर्शकबिन, अर्को एउटा विशेष रिपोर्टिङ छ, यहाँलाई जानकारी गराइरहेका छौँ। काठमाडौँमा कानुन व्यवसायी भगवती पाण्डे शीतललाई प्रहरीले पक्राउ गरेको छ। यो विशेष रिपोर्टिङ यहाँलाई जानकारी गराइरहेका छौँ। अधिवक्ता पाण्डेलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका डिएसपी अनिल अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, विशेष गरी शुक्रबार जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। टेलिभिजन एउटा कार्यक्रममा एउटा अन्तर्वार्तामा अधिवक्ता पाण्डेले मुस्लिम, मगर र तामाङ समुदायमा दाजु बहिनी बीच नै विवाह हुने अभिव्यक्ति दिएकी थिइन्। उनी विरुद्ध नेपाल तामाङ तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर सङ्घका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसरमा काठमाडौँमा जाहेरी दिएका थिए। भगवती पाण्डे विरुद्ध जातीय भेदभाव तथा छुवाछुत गर्न नहुने कसुरमा अनुसन्धान भइरहेको डिएसपी अधिकारीले बताएका छन्। दर्शकबिन, र अहिले अधिवक्ता भगवती पाण्डेलाई पक्राउ गर्न माग गर्दै विशेष गरेर प्रहरी कार्यालय घेराउ गर्न पुगेका तामाङ र मगर समुदायका सम्बद्ध कलाकार सहितहरूलाई 28 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। अवस्था भयावह अवस्था रहेको अवस्थामा पक्राउ पर्नेमा 6 जना महिलासहित 28 जना रहेको टेकु स्थित जिल्ला प्रहरी कार्यालय परिसरका काठमाडौँका डिएसपी अनिल अधिकारीले जानकारी दिएका छन्। अधिवक्ता पाण्डेले तामाङ समुदायलाई होच्याएर अभिव्यक्ति दिएको भन्दै नेपाल तामाङ घेधुङ्गाका तर्फबाट कुमार सिंह घिसिङ र नेपाल मगर सङ्घका ज्ञानेन्द्र पुनले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएपछि यो अवस्था सिर्जना भएको हो। यही क्रममा आन्दोलन गर्न पुगेका तामाङ कलाकारहरूले परिसरको कार्यालय घेराउ गरे। घेराउपछि स्थिति तनावग्रस्त बन्यो र प्रहरीले अश्रु ग्यास पनि प्रहार गर्नु परेको अवस्था यो दृश्यबाट यहाँलाई देखाइरहेका छौँ। थप रिपोर्टिङका साथ उपस्थित हुने नै छौँ। लाइभ न्युज हेर्दै गर्नुहोला। नमस्ते।